एफिसी 3:18 पास्टर बाउ गुरुजनहरूको निम्ति चाहिँ प्रार्थना गर्नुपर्छ। कस्तो प्रार्थना? डाँटेर प्रार्थना गर्नुपर्छ। उचाइ लम्बाइ बुझेर चाहिँ विश्वासीहरूले चाहिँ पास्टरहरूको लागि उपास प्रार्थना पनि गर्नुपर्छ। अहिले शैतानले चाहिँ मेन मेन टार्गेट लिडरहरूलाई नै परीक्षामा पार्ने, झुटो शिक्षामा पार्ने, अनि उचाइ लम्बाइ चौडाइ बुझेर चाहिँ हामीले चाहिँ गुरुजनहरूको लागि चाहिँ उपास प्रार्थना पनि गर्नुपर्छ। आमेन। यो हप्तामा एकपल्ट चाहिँ मण्डलीको गुरुजनको लागि प्रार्थना गरिदिनुहोस्। मण्डलीमा यसरी सच्याएर राख्ने गुरुजनको लागि प्रार्थना गरेनौँ भने उसको जीवनमा ठुलो आशिष हामीले कहिले देख्दैन। हामीले आज तपाईँले ठुल्ठुलो वक्ताहरू देख्नुहुन्छ नि, वक्ताहरू देख्नुहुन्छ, उनीहरूलाई ब्याक सपोर्टिङ प्रेयर छ। त्यो आमाहरूले गरेको प्रार्थना, त्यो छोरीहरूले गरेको, त्यो बाउहरूले गरेको प्रार्थनाले गर्दा उनीहरू टिभी कार्यक्रम थुप्रो जग्गा वचन बोल्छ। आज मलाई पनि पछाडिबाट धेरै आमाहरू, धेरै जवानहरू, मेरो स्टुडेन्टहरूले मलाई प्रार्थना गरिदिन्छ। उनीहरूले प्रार्थना गरेको कारणले गर्दाखेरि अहिलेसम्म कुनै परीक्षामा, कुनै समस्यामा, कुनै भनाइमा, कुनै झुटो कुरामा म प्रवेश हुनु परेन। आमेन। वचन पनि सुनाउने, प्रार्थना गर्नु सिकाउने, हामी मण्डलीलाई चाहिँ सबै कुरा सिकाउने, तर आफ्नो परिवार चाहिँ बनाउन नसक्ने पास्टर, एल्डर, डिकन को परिवार चाहिँ के भएको भन्नुहोस्। अब बुझाउँछु। मैले पनि त्यसै यसो विचार गरेँ, प्रभु परिवार चाहिँ कसरी बनाउनु पर्ने त, सेवकले चाहिँ परिवार कसरी बनाउनु? काठ मिस्त्रीले आफ्नो घरमा काठको सामानको केही काम गर्दैन अरे, अनि दुनियाँको घर बनाएर घर बनाउँछ, यस्तो बिल्डिङ बनाउँछ, तर आफ्नै घर बनाउँदैन रहेछ। अनि अर्काको लुगाहरू सिलाउने, तर आफै यता गोजी फाटिरहेको लाउँदो रहेछ। फेरि यता पछाडि ढाडमा हेरेको स्यान्डो दुलो भएको रहेछ, दोकानभरि लुगा छ। त्यो लुगा भएको व्यक्तिले चाहिँ दामी लाउनु पर्ने होइन। जुत्ता सिलाउनेले दुनियाँको जुत्ता सिलाए उसकै जुत्ता फाटिरहेछ। अनि म छक्कै पऱ्यो हो। अनि त्यस्तै प्रकारले चाहिँ पास्टरले पनि अब यहाँ पेटमा केही अप्ठ्यारो भयो होइन, भयो भने चाहिँ आफै लडेर यसरी चिरेर निकालेर सिलाउँदा मिल्छ? त्यसरी मिल्दैन हौ, मिल्दैन है। त्यस्तै प्रकारले हामी पास्टरहरूलाई पनि अर्को प्रभुको दासले चाहिँ प्रार्थना गरिदिनु पर्ने हुन्छ, मण्डलीले प्रार्थना गरिदिनु पर्ने हुन्छ, तब पो ठिक हुन्छ। आमेन। हामीले चाहिँ पास्टर, एल्डर, डिकनको लागि चाहिँ उपवास प्रार्थना गर्नुपर्छ। आमेन। यो भित्रमा एकजना व्यक्ति पनि मण्डलीमा भएको लिडरको लागि म उपवास बस्छु भने तपाईँले मन बोक्नुभयो भने तपाईँ चाहिँ त्यो पास्टरको चाहिँ ब्याक सपोर्टेड प्रेयर हुनुहुन्छ। आमेन। आज म सेवाकाई गर्दाखेरि मेरो सोचले मात्रै म यहाँसम्म आएको हुँदिनँ। मलाई कसैले 500 रुपियाँ दिएको हुन्छ, कसैले 100 रुपियाँ दिएको हुन्छ, कसैले 1000 दिएको हुन्छ। त्यो पैसा बोकेर म गाडीमा चढेर निस्किन्छु, तर देख्दाखेरि चाहिँ मैले इज्जत पाएको जस्तो मात्रै देख्छ, तर उसको 500 रुपियाँले गर्दाखेरि चाहिँ मैले धेरै भिडमा बोल्न पाएँ। आमेन। अनि यो भिडमा पाएको आशिष, मेरो जीवन भएको आशिष त्यो आमाले पाउँछ, त्यो बहिनीले पाउँछ, त्यो भाइले पाउँछ। आमेन। बुझ्नुहुँदैछ? यो एकदमै कनेक्सन हो परमेश्वरको। सुन्तला रोप्नु भएको छ नि तपाईँहरूले, सुन्तला चाहिँ नि पाकेर चाहिँ सुन्तलाले क्वाप्पै आफै खाएको छ। केराको बोटले चाहिँ केरा पाक्ने बित्तिकै केराले खप्पै खाएको छ, खानुपर्ने त होइन बिचराले। लिची यति साह्रो लटरम्म भएको हुन्छ, लिची फलेर पाकेको हुन्छ, तर उसले आफै क्वाप्पै मिल्छ? मिल्दैन। तर त्यो चाहिँ अरू मान्छेको लागि राखिदिन्छ। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि परमेश्वरले गर्नु दिनुभएको जीवन चाहिँ अरूको लागि हो। आमेन। अनि यसै कारणले त धर्मीजनको चाहिँ उचाइ गहिराइ बुझ्नुहोस्। पास्टर बाबु कस्तो छ जिन्दगी, कस्तो चल्दैछ, पास्टर मिलेर चाहिँ अर्काको कुरा होइन, तपाईँको लागि घुटना बसेर प्रार्थना गर्छु भन्नुहोस्। आमेन। लिडर लिडर मिलेर यहाँनिर गन्थन गर्ने होइन, तर यहाँनिर एक दिन भेला भएर चाहिँ लिडर लिडरलाई चाहिँ डाँट्नुपर्छ, हामी पास्टरलाई पनि डाँट्नुपर्छ। त्यस कारण गुरुजनलाई प्रार्थनाको जरुरत छ कि छैन? छ। घरको धुरी जुन अर्काको खम्बा हुन्छ त्यो भत्क्यो भने के हुन्छ? घर लम्बै लड्छ। त्यस्तै तरिकाले चाहिँ पास्टर चाहिँ केटीको पछि लागेर बेविचारमा फसी है गर्दाखेरि चाहिँ नेपाल पुरा थर्किँदैन? थर्किन्छ नि। हेर, त्यस्तो हुनुभन्दा अगाडि चाहिँ हामीहरू चाहिँ आमाहरू बाउहरू मिलेर चाहिँ उपास प्रार्थनामा चाहिँ डाँटेर प्रार्थना गर्नुपर्छ। म पनि टाइम टाइममा आफूलाई डाँट्छु, ममा छैन त्यो कुरा, तर पनि डाँट्नुपर्छ। आमेन। कसैले तपाईँलाई टाउकोमा हात राखेर डाँट्यो भने नशर्माउनुहोस्। त्यो डाँटेको कसको नाउँमा? यीशुको नाउँमा। आमेन। अनि यीशुको नाउँमा डाँटोस् न, जेसो गरोस्। अहिले यहाँ आमाले, कुनै पनि आमा छ यहाँ एकदमै प्रभुले चलाएको आमा हुनुहुन्छ भने, प्रभुले खटाएको छ, यो पास्टरको चाहिँ निधारमै हात राखेर डाँटेर प्रार्थना गर्छु भने म मान्छु, किन हामीमा घमण्ड हुनु हुँदैन। तपाईँहरूले पनि मलाई प्रार्थना गर्नु सक्नुहुन्छ, मैले पनि तपाईँलाई, हामी बराबर हो, खालि यहाँ उभिएको मात्रै हो, परमेश्वरले अगाडि यसो राखिदिएको मात्रै हो। त्यो परमेश्वरको नजरमा चाहिँ हामी बराबर छौँ। हामीले चाहिँ के भन्छौँ भने पास्टरको उचाइ निचाइ हेर्नुपर्छ। पास्टर घरमा छोराछोरी कस्तो जीवन बिताउँदैछ, कसरी वास्ता गर्नु पर्यो नि। पास्टरले वास्ता गर्छ त मण्डलीको, त्यो बहिनी त्यहाँ गएको छ त्यसलाई प्रार्थना गरिदिउँ, त्यो बिमारी छ चर्चमा आए पनि त्यसलाई उपासमा प्रार्थनामा राख्नुपर्छ भन्छ। तर पास्टरकै परिवारलाई पनि उपासमा राख्नुपर्छ। आमेन।
पास्टर न्यामाको लागि प्रार्थनामा राख्नु पर्यो, पास्टर बाबुको छोराछोरीको लागि गर्नु पर्यो, एल्डर डिकनको लागि प्रार्थनामा राखिदिनु पर्यो। कुरा गर्नु असल कि प्रार्थना गर्नु असल? Praise the Lord. प्रभुलाई धन्यवाद। अब हामीले राम्रो कुरा बुझ्यौँ। कुनै पनि वक्ता तपाईँलाई मन परेन भने नि उपास प्रार्थना गरेर डाँट्नुहोस्, छरी माग्नुहोस् त्यो पास्टरलाई। के माग्नुहोस् अरे? वचन बुझेकोलाई त छरी माग्नु परेन, होइन नि? हामी पास्टर खेलाइछु होइन। आज हामीले आफूलाई डाँट्नुपर्छ, हाम्रो जीवन भएको कमजोरी हट्नुपर्छ, तब पो तपाईँहरू आशिष हुन्छ। मूल पोखरीमा नि फोहोर पस्यो भने पानी सफा आउँछ? पहिला पहिला पास्टर बुवाहरूले कसरी वचन बोल्नुहुन्थ्यो? घरमा प्रार्थना गर्दा, हे प्रभु कुन वचन बोल्नु मलाई भन्नुहोस्, मलाई बताउनुहोस्, विश्वासीलाई कुन वचनको खाँचो छ प्रभु भने उपास बसेर प्रार्थना गर्थ्यो। अनि मजाले काजु बदाम किसमिस हालेर मजाको खिर बनाएर ल्याउँथ्यो। यत्रो भाँडामा पास्टर बुवाले सकि नसकी चर्चमा बोकेर ल्याउँथ्यो, पस्किँदैन थियो। प्रार्थना गर्थ्यो, प्रभु बोलौँ कि नबोलौँ, त्यो वचन कसरी बोल्नु? अनि विश्वासीलाई कसरी खुवाउँथ्यो त्यति बेलाको पास्टरले? कुपु कुपु खुवाउँथ्यो, आगर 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 भन्दै सबैलाई खुवाउँथ्यो। अनि फेरि मजाले ड्याममै भएर घर फर्किन्थ्यो। पहिलाको पास्टरले चाहिँ प्रार्थना गर्थ्यो, डर राख्थ्यो नि त। अहिले लिडरले चाहिँ कसरी वचन खुवाउनु हुँदैछ भन्दा चाहिँ फुलकोपी आलु त्यतिको मासु हुन्छ, सबै मासु चाहिँ के गर्यो, ठक्क ल्यायो अनि यसरी फ्याँक्यो। सुँगुर खानेले च्याप्पै सुँगुर पक्रिहाल्छ हो, कुखुरा खानेले कुखुरा च्याप्पै पक्रिहाल्छ। त्यहाँदेखिको भेजिटेबल खानेले सागसब्जी खानेले सागसब्जी खान्छ। त्यहाँदेखि घरमा लगेर ए त्यो वचन पो भनेको थियो, यसरी पो हो त हौ यो वचन भन्दा आफै पकाएर खान्छ। कसैलाई चाहिँ हाँसेको मात्रै बोकेर लान्छ, के बोल्यो वचन भने कम्ती हँसाएन आम्मा, होइन भाइ के वचन बोल्यो भने कम्ती हँसाएन भुँडी बोल्यो भन्छ। खालि हाँस्ने कुरामा त्यो त टिभी हेर्दा भइहाल्यो नि, त्यो दुखित मान्छेले हेर्ने त्यो वचन चाहिँ मेरै लागि हो भनेर स्वीकार कसरी गर्छ भन्दाखेरि चाहिँ सुधारिने व्यक्तिले चाहिँ स्वीकार गर्छ है। नसुध्रिने व्यक्तिलाई त मतलब छैन, जति वचन बोले पनि केही फरक पर्दैन उसलाई, लागेको बानी हो भन्दो रहेछ। यो चाहिँ के भने परमेश्वरको सेवकहरूको जीवनको लागि प्रार्थना गर्ने, उपवास बस्ने पहिले बनाउनुहोस्, आमाहरू बस्नुहोस्, परमेश्वर बाबुहरूले पनि प्रार्थना गर्नुहोस्। हप्तामा एकपल्ट लिडर प्रेयर राख्नुहोस् र लिडरहरू बसेर उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि चर्च सकेपछि मण्डलीमा चाहिँ परमेश्वरले सिकाउनु भएको कुरा चाहिँ सेवा सकिन्छ नि त है, सबैलाई घर जाने हतार हुन्छ। चारजना पाँचजना हाते साङ्लो बस्यो, यसरी हात पक्र्यो, हात पक्रेर चाहिँ प्रभु हामीलाई नयाँ आत्मा दिनुहोस् भनेर प्रार्थना गर्नु। आमेन। अनि प्रचारमा निस्किनु पनि छैन, कहीँ जानु पनि छैन, मेहनत गर्नु पनि छैन, अनि प्रार्थना त गर्नु पर्यो नि। अनि प्रार्थना गरेपछि परमेश्वरले नयाँ आत्माहरू तपाईँलाई प्रदान गर्दै लानुहुनेछ। अब हामीले प्रार्थना गर्नु पर्यो, मेरो पास्टरको आयु बढेको छ, पास्टर न्यामाको आयु बढ्नेछ, उहाँहरूको छोराछोरीमा परिवर्तन आउनेछ, उहाँहरूको मिनिस्ट्री बढेर जानेछ। यसरी पोजिटिभली प्रेयर गर्दै गएपछि चाहिँ उचाइ गहिराई हर कुरामा प्रभुले आशिष दिन्छ। आमेन। पास्टरको आर्थिक कमी घटीको लागि प्रार्थना गर्नुहोस्। कुनै पनि पास्टरले मण्डली छोडेर संसारिक काम गर्नुमा नपुगोस्, संसारिक कुरामा देश विदेशमा नजाओस्। धेरैजनाले प्रभुलाई कसम खाएको थियो, प्रभु तपाईँको निम्ति जिउँछु, तपाईँको निम्ति मर्छु भन्यो, अहिले त संसारको काम गरिरहेको छ। तिमीलाई बिहा गर्छु, तिमीसँगै जिउँछु भनेर चाहिँ तन्काएर राख्यो, बादमा स्वाट्टै अर्कोसँग जाँदा कस्तो हुन्छ? प्रभुलाई कति मन दुख्छ होला, हाकल गर्ने, रुने, त्यहाँदेखि स्वाट्टै जाँदैन। यस्तो कतिजनाको जीवनमा भएको होला। लुका 10:36 असल छिमेकीको विषयमा वर्णन गरेको छ। लेवी र पुजारी। लेवी भनेको व्यक्ति चाहिँ पढे लेखेको मान्छे, अनि पुजारी भनेको चाहिँ मन्दिरमा गएर प्रभुको निम्ति त्यो होम बलि अन्न बलि चढाउने पुरानो नियमको व्यवस्था अनुसार। अनि सामरी चाहिँ एकजना बिजनेस गर्ने, यसै यात्रा गरेर गधा लिएर हिँड्ने व्यक्ति। ज्ञानी व्यक्तिले चाहिँ के गर्छ भने चाहिँ तर्केर जान्छ। जस्तो अब छिमेकीमा कोही व्यक्ति बिमारी छ, कष्टमा छ, त्यसको जीवन ठिक छैन, चाहिँ त्यसको घरमा गएर के गर्नु र, जीवन त ठिक गर्दैन, यत्रो सिकायौँ सम्झायौँ मानेन भन्छ, त्यो व्यक्ति तर्केर गयो। अनि पुजारी व्यक्ति, जो व्यक्ति उपास बस्ने, बाइबल पढ्ने, त्यही व्यक्तिले नै त्यो व्यक्तिलाई मन पराउँदैन। अनि के खोज्न जानु, तिनीहरूलाई के सम्झाउनु, अशुद्ध खाएको खाएकै छ, प्रार्थना गरिदिएको छौँ हामीले, नरकै जान्छ होला भनेर तर्केर जान्छौँ। तर सामरी जस्तो व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिले चाहिँ त्यो बिमारीलाई चाहिँ उसको दुःख कहाँ छ, उसको घाउ कहाँ परेको छ, उसलाई के भएको छ, उसको घरमा ऋण परेको छ कि टेन्सनमा छ कि मर्नु आँटेको छ कि, दबाई पानी गरेर सम्झाएर उसलाई राम्रो बनाउँछ। अनि राम्रो बनाएपछि उसले परमेश्वरको प्रेम बुझ्छ कि बुझ्दैन? शरीरमा गएर पनि हामीले बुझ्नुपर्ने हुन्छ कतिवटा परिवारहरूलाई। अनि कतिवटा परिवार त्यही हिसाबले चाहिँ सेवा सङ्गति पनि छोडिदिन्छ, मण्डली आउँदैन, मेरो घरमा आइँदैन, मलाई सोध्दैन, मेरो पास्टरले मलाई वास्तै गरेन, मेरो घरमा सेवै राखेन, म बिमारी हुँदा हेर्दैन। अनि त्यसो गरेर धेरै मण्डली विश्वासीहरू चाहिँ ब्याकस्लाइड। जो नआउनेहरूको लागि गएर बुझेर प्रार्थना गरिदिनु पर्ने यो लिडरहरूको पहिलो कर्तव्यको प्रेम हो। पहिलो पत्रुस 1:22। ईश्वरीय प्रेम हुनु पऱ्यो कि परेन हाम्रो जीवनमा?
बुढीले कम्ती पढ्यो भने चाहिँ बुढाले चाहिँ हेप्ने, त्यो बुढा कम्ती पढेको छ भने चाहिँ बुढीले चाहिँ म यति पढेँ भनेर हेप्ने। अनि यस्तो खालको भेदभाव तपाईँहरूको जीवनमा छ भने तपाईँ साँचो इसाई बनिनु भएको छैन अहिलेसम्म। यहाँ त दाजुभाइलाई प्रेम गर्नु भनेको आज तपाईँको दाजुसँग केही मनमटाउ छ, भाइसँग मनमटाउ छ भने फोन गरेर भाइ गल्ती नभए पनि मैले तँलाई मन दुखाएर मलाई क्षमा गर्नुहोस् भने बिचमा भएको त्यो कालो बन्धन हटाइदिन्छ। आमेन। फोन गरेर भन्नुहोस्, भन्नु सकेन भने भोइस मेसेज पठाउनुहोस्, मेसेज गर्नुहोस्, बहिनी म तिमीलाई माया गर्छु, मैले तिम्रो मन दुखाएँ होला, त्यति मात्रै भनिदिनुहोस्, तपाईँहरूको बिचमा भएको अनबन हटिहाल्छ। आमेन। त्यो देख्नु मन नपर्ने नराम्रो मनमा भएको छ, कतिजना आमासँग होला, कतिजना बाउसँग होला, तपाईँले त्यो सम्बन्ध गाँस्नुहुन्छ नि जब परिवारसँग, तपाईँको जीवनमा त्यो कुरा हटाएर जान्छ। उसलाई नै साथमा लिएर हिँडिबस्नु भनेको होइन नि त, तर तपाईँको मनमा भएको त्यो कालो चाहिँ तपाईँले धुनुपर्छ। आमेन। परदेशीलाई गर्नुपर्ने प्रेम, लेवी 19:33-34, आफ्नै देशमा जन्मेको जस्तो गरेर चाहिँ कसैलाई प्रेम गर्नु। पाहुना हाम्रो घरमा आयो भने एक दिनको, दुई दिनको, तिन दिनको, चार दिनको, एक हप्ताको पाहुना छ भने चाहिँ उसलाई हामीले सिकाउनु हुँदैन। त्यो बेहोरा अनुसार त्यो घरमा बस्छ। बाथरुम जान्छ, बाथरुम गएर बत्ती मार्दैन, कराउनु भयो त राति बत्ती मारेर सुत्नुपर्ने बत्ती बालेर सुत्दिन्छ, बिजुलीको बिल आउँछ भनेर रिसिनु भयो। खाना खाँदै गरेको चाहिँ नमन परेको खाना उसले खाँदैन, त्यत्तिकै फ्याँकिदिन्छ, मैले कस्तो दुःखले बनाएको फ्याँक्यो भन्ने हुन्छ। अब ओछ्यानहरू मिलाएर राखिदिँदैन, यताउता बिगारेर राखिदिन्छ। एक हप्ताको मान्छेलाई चाहिँ हामीले हाम्रो स्वभावमा बाँधेर राख्दाखेरि उसले हुँदैन। अनि एक हप्ता आउँछ, फोहोर बनाइराख्छ, अनिखेरि तपाईँको दिदी आउला, तपाईँको भाइ आउला, घर मैला बनाएर जाला, अनि त्यति बेला गर्दा तपाईँ झुक्किनु भयो भने चाहिँ सम्बन्ध बिग्रिन्छ। एक हप्ताको लागि त हो नि, जसोसुकै बसोस्, ऊ गइसकेपछि म एकदम भुइँ पोचा गरेर, खिड्की पुछेर, लुगा धोएर, च्यादर धोएर, घाममा ब्ल्याङ्केट सुकाएर म राख्छु भनेर चाहिँ मनलाई बुझाउनु पर्यो। एक हप्ताको लागि आएको हुन्छ, भाँडा मोलेन, तैँले बढालिनस्, तैँले यो गर्ने, कति छोरी आउँछ माइतमा, कति छोरा आउँछ, कता टाढोबाट आउँछ, अनि एकैचोटि हामीले एकै हप्तामा उसलाई प्रेसर गऱ्यो भने ऊ घरमा बस्नु मन पराउँदैन। अनि यो चाहिँ हामीले ईश्वरीय प्रेम हुनुपर्छ। अनि सधैँभरि बस्ने, एक वर्षसम्म बस्नुको लागि 2 वर्षमा आयो भने चाहिँ सिकाउनु मिल्यो, मिल्यो अरे, सिकाउनु मिल्यो, यति बेला फ्यान बन्द गर, यति बेला बत्ती बाल, यति बेला बराल, यति बेला उठ भनेर सम्झाउनु मिल्छ। तर एक दुई दिनको पाहुनालाई चाहिँ हामीले सिकायो भने मन दुखाउँछ, कहिले आउँदैन। यो चाहिँ हामीले ईश्वरीय प्रेम बुझ्नुपर्छ। हामीले प्रभुको सेवक, प्रभुको दासहरू आउँदाखेरि उसलाई हामीले कहाँसम्म चाहिँ आदर गर्नु सक्छौँ, कहाँसम्म उसलाई सम्मान गर्नु सक्छौँ, कहाँसम्म चाहिँ हाम्रो औकात छ उसलाई हामीले आदर दिन सक्छौँ। प्रभुको सेवक होस्, परदेशी होस्, उसलाई हामीले मिठो मुस्ला गरेको छ भने चाहिँ त्यो चाहिँ परमेश्वरलाई गरेको हो हामीले चाहिँ। किनभने अब्राहमले तपाईँले देख्नुभयो परदेशीलाई गर्दाखेरि चाहिँ उसले स्वर्गदूतलाई गरी पठाएको भनेर भनेको छ। सधैँभरिको लागि त कसले पनि गर्नु सक्दैन, किनकि तपाईँहरू गनगनाउनु सुरु गरिहाल्नुहुन्छ। कोही कोही बेला आएको व्यक्तिलाई चाहिँ हामीले आफ्नो राम्रो गुण देखाउनु। बुढाबुढी लाप्पा खेल्दैछ भने बुढा एक हप्ताको लागि ब्रेक ल, एक हप्ता बाद फेरि सुरु गरौँ न, अहिले मिलेको जस्तो भएर बसौँ न, त्यो तिम्रो मनको कुरा मलाई थाहा छ, यहाँसम्म छ मेरो शब्द पनि, जाओस् न, भइहाल्छ तिम्रो। पाहुनाको छेउमा छोराछोरीलाई पनि नकुट्नुहोस्, नपिट्नुहोस् हुर्किसकेको नानीहरूको जीवनमा। अनि यो चाहिँ के भन्छ, पाहुना आउँदाखेरि गर्नुपर्ने व्यवहार। साथी, फ्रेन्ड्स, सुसमाचारको यूहन्ना 15:13। यहाँ चाहिँ के भन्दैछ, आफ्नो मित्रको लागि चाहिँ प्राण अर्पण गर्नु चाहिँ यो प्रभुले हामीलाई डेफिनेसन दिनुभएको। बोयफ्रेन्डको लागि चाहिँ म तिम्रो मायामा मर्छु भनेर झुन्डिनु भएन, छोरा पनि केटीको लागि झुन्डेर मर्नु भएन। यो चाहिँ त्यसलाई प्रेम भनिँदैन खासमा। प्रेम भन्नेको कुरा चाहिँ हामीलाई झुन्डिनु मनपर्ने, हाम फाल्नु मनपर्ने, दबाई खानु मनपर्ने, डिप्रेसन हुन थाल्यो भने चाहिँ तपाईँले क्लियरली बुझ्नुहोस् त्यो माया होइन, त्यो चाहिँ हासिल गर्नु मात्रै खोजेको। मायाले चाहिँ जिउनु सिकाउँछ। आमेन, जिउनु सिकाउँछ। त्यो तिमी अर्काको भए पनि तिमी खुसी बस भन्नु सक्नु चाहिँ माया हो। तर मेरै हुनुपर्छ, तिमी मेरै हुनुपर्छ भनेर हामीले भन्न थाल्यो भने चाहिँ त्यो चाहिँ के भयो, जबरजस्ती भयो, प्रेसर। प्रेसरमा भएको मान्छेले चाहिँ साथ छोडिदिन्छ एक दिन। जबरजस्ती बिहा गरेको, जबरजस्ती आफ्नो बनाएको, जबरजस्ती गरेको कुराले चाहिँ भोलिको दिनमा गाह्रो पार्छ। तिम्रो लागि म मरेँ भनेर त्यो पुलबाट हाम फाल्यो, त्यो मरेको एक हप्ता नभए अर्को बोयफ्रेन्ड बनाइहाल्छ। अहिले त्यो ट्रु लभै छैन। त्यो लागि हात काटे भन्छ, त्यो हात काट्ने माया किन चाहियो? त्यो हातले कमाउनु पो चाहियो त। तिम्रो लागि दबाई खाएँ भन्छ, त्यो दबाई खाने माया के गर्नु चाहियो? कमाउनै पो चाहियो त, वास्ता गर्नै पो चाहियो त। त्यो मरिजाने माया के खोज्नु माया? त्यो जबरजस्तीको माया हो। त्यो साँचो मायाले त जिउनु पो दिन्छु त। तिमीलाई अर्को मन पऱ्यो भने तिमी जाऊ, तिमी जहाँ बसो खुसी बसेको म देख्न चाहन्छु भन्नु पो माया त। तिमी आएन भने, तिमी फोन उठाएन भने म त मर्छु, ब्लक गरिदिन्छु। अनि के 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 गर्दाखेरि त्यो माया कहाँ हो त? माया त रेस्पेक्ट हुन्छ नि त, एक दुसरालाई बुझ्ने पो हुन्छ त। एक हप्ता बात नमार्दाखेरि पनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो नि। एक हप्ता बात नमार्दा फिफ्टी फिफ्टी पऱ्यो भने त्यो के माया हो? त्यो अन्डरस्ट्यान्डिङ, त्यो त नानीहरूको माया जस्तो भएन। पापा मलाई त्यो चाहियो कि चाहियो, त्यो चाहिएको चाहिँ के नानी भिसिएर यहाँ लडेर बजारमा लडी पछाडि एक थप्पड खाँदा पनि मान्दैन। बाबाको गोजीमा पैसै छैन, उसलाई गाडी चाहियो त्यो टिक टिक रिमोटवाला। त्यस्तै अहिलेको मायाहरू चाहिँ के भने तिमी बोलेन भने, तिमी मेसेज गरेन भने म सके खत्तम भनिहाल्छ। अनि त्यस्तो माया प्रभुले सिकाउनु भएको होइन हामीले। मित्रको लागि तपाईँलाई राम्रो बाइबल अध्ययन गर्नु मन पर्यो भने चाहिँ तपाईँले जोनाथन र डेभिडको विषयमा हेर्नुहोस्, कति राम्रो छ उनीहरूले धर्मी जनलाई पनि वास्ता गर्ने, एका दोस्रोको साथ नछुने, आफ्नो साथीलाई चाहिँ वास्ता गरेको छ जोनाथन र डेभिडको विषयमा। पहिलो सामुएल 18 को 1 देखि लिएर पढ्दै लानुभयो भने तपाईँले त्यहाँ टाकटुकै भेटाउनुहुन्छ। एकदमै बेस्ट फ्रेन्ड चाहिँ त्यस्तो हुनुपर्छ, ज्यालेसी नभएको, आरिस नभएको, डाहा नगर्ने। अब उसले बोयफ्रेन्ड बनायो, ऊ लोन्ली भयो, उसको बोयफ्रेन्ड पनि आफ्नै बनाउला जस्तो गर्यो, त्यो माया हो ठुलो होइन नि त, होइन? केटा केटा साथी छ अनि के उसको त्यो गर्लफ्रेन्ड भयो, ऊ एक्लै भयो भने त्यो केटी फेरि त्यो केटाले मन पराइहाल्नु भएन नि त। साँचो मायाले चाहिँ जिउनु दिन्छ, झुटो मायाले चाहिँ एकदमै लुत्ते बनाइदिन्छ। चोखो माया छैन भने चाहिँ तपाईँलाई खाना खानु मन पर्दैन, डिप्रेसन हुन थालिहाल्छ, जिउ मोटाउँदैन, सुकेर जान्छ। चोखो माया भने चाहिँ जिउ लाग्दै जान्छ। बिहा गरेपछि केटाहरू कस्तो मोटाउँछ, बुटुक्क भइहाल्छ। र आउनुहोस् यसरी खडा हुनु हामी।